तेरिका
के भन्नुभयो? भन्नु न।
नुब ड्राइभर भनेर कमेन्ट गर्दैछ क्या एउटाले। अहिलेसम्म मलाई केहीले पनि चित्त दुखाएको थिएन अहिलेसम्म, जति जति नै मान्छेले कमेन्ट गरे पनि होइन, पहिलोचोटि त्यो इन्सेक्युरिटी हुन्छ नि, यस्तो गाडी नचलाउन आउने छ र भने मलाई यार, लाइसेन्स छ मसित, यस्तो मजाले चलाउँछु म गाडी, के के हो देवजल?
ए होइन, राम्रै चलाउनुहुन्छ।
त्यही त नि यार, झन् म झन् सभ्य भएर दुइटा हातले चट्ट गाडी समाएर होइन, अङ्कलवाला स्टाइलमा गाडी चलाइरहेको छु, नुब ड्राइभर भनेर भनिदियो यार त।
स्मुथ स्मुथ।
होइन, त्यो भिडियोमा गाडी चलाएकै देखेको थिएन। उसले अरू के के भडास निकाले जस्तो लाग्यो मलाई। हामी चढ्नेलाई थाहा छ नि। स्मुथ छ।
होइन सर, हजुरको चाहिँ ह्यान्ड जेस्चरले थाहा पाइसकेको थिएन मलाई।
कसो स्मुथ छ होइन जेम्स सर?
अँ, स्मुथ स्मुथ एकदम। होइन, म नि गाडी चलाउँछु कि मलाई थाहा हुन्छ नि त मलाई पनि।
वा,
जेम्स सरले 3-4 वर्ष भएको होइन गाडी चलाउनु लागेको।
तिमीलाई चलाउन आउँछ जेम्स?
त्यति भनौँ न।
अहिले नै आउँछ?
हजुर,
तिमीलाई गाडी चलाउन सक्छौ?
काइन्ड अफ।
काइन्ड अफ होइन। लाइसेन्स छ?
हजुर, लाइसेन्सको लागि गरेको ट्रायल फेल भएको छ।
लाइसेन्स छ? लाइसेन्स निकाल, ड्राइभर आएको छु। पर्सनल तिमीलाई म एकदम स्यालेरी डबल गरिदिन्छु म तिम्रो, अनि भिडियो पनि खिच्ने, गाडी पनि चलाउने, सबै कुरो गर्ने तिमीले।
हेर त।
ल तिम्रो लागि अपर्च्युनिटी मैले दिइसकेँ। ल स्यालेरी डबल गरिदिन्छु भने चाहिँ के चाहियो?
हुन्छ नि त सर,
तिमी हट्टाकट्टा पनि छँदैछौ, कोही यसो अलिकति ल्याङल्याङ गर्न आयो भने एक धक्कालेर त्यो खोला फालिदिइहाल्छौ तिमीले, होइन तिम्रो?
हो,
यसो कसैले केही गरी होइन ढुङ्गामुढा गर्न लाग्यो भने
ट्राफिक दर्शेला।
सबै तरिकाले ठिक छ ऊ। अलि अब कम्युनिकेसन चाहिँ उसको अलिक बेटर बनाउनुपर्छ। त्यो हुने भने तिमी पुरै लाल पूर्जाको पुरै लाल पूर्जालाई प्रोटेक्सन गर्नेदेखि भिडियो खिच्नेदेखि तिमी सबै कुरो गर्न सक्छौ।
बिस्तारै गर्छु म।
6 फिट कति तिम्रो हाइट?
6-3।
6 fit 3 inch.
हजुर,
वा, The great खालीको हाइट कति छ?
माथि छैन क्या हो?
खोइ आइडिया छैन त्यो।
7 त छैन, 6 5 होला।
बरु अमिताभ बच्चनको र मेरो हाइट चाहिँ लगभग त्यस्तै त्यस्तै छ।
ए त्यस्तो। अरू
अरू खोइ चिनेको त छैन,
यो एरियामा आना जग्गा कति होला ल भन?
No idea.
No idea. देवजल गेस गर ल, यो मेन बाटोमा जग्गा आना कति पर्ला?
यो मेन बाटोमा त 50-60 होला
कसरी 50-60 भन्नु तिमीले?
मेरो विचार। हामी त तल आइसक्यौँ हामी यहाँ त। त्यही होला, 60-70 होला ल, 50 होइन।
60-70 होला।
60-70 होला।
ओके, यो के ठाउँ हो?
यो काभ्रेस्थली तल तारकेश्वर।
ल यो ठाउँको नाम ठ्याक्कै पत्ता लगाऊ, मैले तिमीलाई 1 मिनट टाइम दिएँ।
एक मिनट, एक मिनटमा म त लगाइहाल्छु नि।
यसलाई
शिव मन्दिर गैरी गाउँ ल। के भन्नुभएको थियो अरे?
1 मिनटमा पत्ता लगाऊ भनेको थिएँ
अहिले के दिन्छु भन्नुभएको थियो अरे भने
मैले। के भनेको थिएँ जेम्स? मैले
यहाँ रेकर्ड भएको छ।
म त नोटिसै गरेन यहाँ के को नोटिस गरेको थिएँ।
म एकचोटि
प्राइस त मैले के होइन, 1 मिनटमा पत्ता लगाऊ मात्रै भनेर मैले त्यो
ए ओके।
आज हाम्रो मिटिङमा पनि त्यस्तै भएको थियो।
कति के बात।
हाम्रो सरको नाम सौरभ सरले हो कि, सौरभ सरले चाहिँ एउटा त्यो के भन्छ त्यो टोटल 20वटा 15वटा अब्जेक्ट के अरे फोटो छैन सर, त्यो 2 सेकेन्ड गर्छ अरे होइन, देखाउँछ अरे स्लाइड सो होइन। अनि जति 15भन्दा माथि गऱ्यो भने त्यसले रिवार्ड रे क्या।
ए इफ तिमी आफ्नो लाइफमा एउटा कुरा अहिले तत्कालै तत्कालै परिवर्तन गर्न सक्थ्यौ भने के कुरा परिवर्तन गर्थ्यौ?
मैले मेरो वेट
मोटाउँथ्यौ?
मोटाउँथ्यो म।
जेम्सले यदि तत्कालै अहिले तुरुन्तै तिम्रो हातमा एउटा छडी भयो भने एउटा कुरा के चेन्ज गर्छौ तिमी आफ्नो लाइफ?
आफ्नो लाइफमा चाहिँ म मेरो माइन्डसेट
के चेन्ज, कस्तो केमा चेन्ज गर्न चाहन्छौ?
कस्तो चेन्ज भन्दाखेरि हुन्छ नि, अब केही सिचुएसन पर्दाखेरि, अब के सिचुएसन हुँदाखेरि म मेरो यही ब्याड डिसिजनले गर्दा मेरो भनौँ न कहिले धेरै धेरै चिज नराम्रो भइरहेछ नि त। त्यही कारणले चाहिँ मलाई चाहिँ अब हुन्छ नि अब मेरो
माइन्डसेट तिमीलाई कस्तो बनाउनु मन छ? एकदमै स्ट्रङ, एकदमै प्रब्लम सल्भ गर्न सक्ने हो?
एकदम स्ट्रङ त्यस्तो काइन्ड अफ हुन्छ नि, जस्तो सिचुएसन आए पनि त्यो एकछिन हुन्छ नि सोच्नु पऱ्यो क्या, ल यस्तो गर्दा ठिक हुन्छ भनेर काइन्ड अफ के।
Nice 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 nice. ल नाइस, ल ठिक छ।
हाम्रो आवाज चाहिँ रेकर्ड भएन होला।
तपाईँ भयो भए चाहिँ के गर्नुहुन्थ्यो सर भनेर सोधेनौ तिमीहरूले? बाटो यसरी हो कि अब यहाँबाट प्रोग्रेस गर्नु पऱ्यो कि कम्युनिकेसन किपअप गर्ने थियो हो नि त। एकजनाले मात्रै सोध्ने जसले पनि सक्छ नि। तिमीले भनेको कुरा म तिमीसित गफ गर्न सक्छु भने तिमीले पनि गफ गर्न सक्नु पऱ्यो कि। भोलि क्लाइन्टसँग डिल गराए बेला पनि एकहोरो मात्रै भयो भने त त्यहाँ रिलेसनसिप बन्दैन नि त।
तिमीले पनि मलाई सर तपाईँ भए के गर्नुहुन्थ्यो होइन, लाइफमा तपाईँ एकदम गाह्रो भयो भने के गर्नुहुन्छ, तपाईँले मेरो बेला के गर्नुहुन्थ्यो, के टिप्स दिनुहुन्छ, त्यस्तो कुराहरू क्युरियोसिटी भएपछि बल्ल के हुन्छ, त्यसले रिलेसनसिप पनि बिल्ड गर्छ, कन्फिडेन्स पनि बिल्ड गर्छ, राइट?
राइट।
राइट।
गुड।
भनौँ न त, हजुरले भर्खरै एउटा चाहिँ कुरा चेन्ज गर्न सक्नुहुन्थ्यो भने के गर्नुहुन्थ्यो? दुईवटा कुरा, एउटा लाल पूर्जामा के चेन्ज गर्नुहुन्थ्यो, एउटा पर्सनल लाइफमा।
अँ अँ
लाल पूर्जा नेपालमा सेल्स बढाउँथ्यो, पर्सनल लाइफमा ब्याङ्क ब्यालेन्स बढाउँथ्यो।
यो त ओके।
अहिलेको अहिले होइन, अहिले त अब क्यापिटल चाहिरहेछ नि त, लाल पूर्जालाई ग्रोथ गर्न क्यापिटल चाहिरहेछ। क्यापिटल भयो भने धेरै कुरा सल्भ गर्न सकिनेछ अहिले पछिल्लो समय। सो त्यो कारणले गर्दाखेरि पार्टमा चाहिँ अहिलेलाई सेल्स नै इम्पोर्टेन्ट छ लाइफ लाल पूर्जामा, अझ बढी 10x गर्नु पऱ्यो। पर्सनल लाइफमा पनि अहिलेलाई क्यास नै हो। अब एक लेभलको स्किल भइसक्यो, सबै कुरा छ, अब जस्ट लगानी गर्न मात्रै बाँकी हो। सो त्यो कारणले गर्दाखेरिमा चाहिँ I would look at the financial aspect for now.
Capital बढाउनु त अब उसहरू खोजे त भयो नि होइन, इन्भेस्ट गर्ने इन्भेस्टरहरू।
होइन, इन्भेस्ट गरेर अब किन त्यो भोलि दिनमा आफ्नो कम्पनी यहाँ पुग्छ भन्ने थाहा पाएर अहिले सस्तोमा किन दिनु, बरु अहिले आफूले अलिकति रिस्क लिएर गरेर भोलि भ्यालुएसन बढ्छ भने
अहिले भोलि भ्यालुएसन बढ्छ भनेर सोचेर अहिले धेरै गर्ने पनि त होला नि त, धेरै इन्भेस्ट गर्ने थोरै पर्सेन्टेजमा
हुन्छ। ल लिएर आउँ न त, त्यसमा पनि म ओपन छु।
त्यस्तो मान्छे
म अहिले लाल पूर्जा नेपालको रफली भ्यालुएसन 20 करोड, 20 करोडमा अब म अहिले दिन सक्छु अप टु 20%।
20% 20 करोडको भ्यालुएसनमा।
अहिलेलाई एकदम मैले त्यो चाहिँ एकदम गुड भ्यालुएसन गर्दाखेरिको पार्टमा चाहिँ
ओके,
ठिक हो कुरो।
हजुरको विचारमा त ठिकै होला पनि। अब
अहिले त अब एउटा हिसाबले हेर्ने हो भने त अब प्रफिटको कति 10%को दरले हो कि कम्पनीको रेभेन्यूको 10% भ्यालुएसन गर्ने, I don't know. कम्पनीको रेभेन्यू अनुसारले हेर्ने हो भने त 60-70 करोडै हुन्छ भ्यालुएसन। मैले चाहिँ एकदम गुड अहिलेको सिचुएसन अनुसार हेर्दाखेरिमा चाहिँ 20 करोड रुपियाँमा चाहिँ मैले एउटा गफ
20 करोड ठिकै हो, 20 करोड त पछि ग्रो हुने जस्तो। अब यो ग्रो भयो भने त फेरि वान इयरमै डबल ट्रिपल हुन्छ नि होइन, 2x 3x।
20 अरब हुन टाइमै लाग्दैन, एउटा शून्य थप्ने त हो नि।
अँ त्यही त,
कस्तो लाग्छ जेम्स? यहाँभित्र पनि एउटा प्रपर्टी छ नि दामी, एउटा 5.5 जना घर कति 4 करोडमा हो कि कतिमा।
त्यो सरला म्यामको
अब मेरो एक्सपिरियन्स अनुसार चाहिँ हजुरसँग फर्स्ट टाइम भएर होला, त्यही त के गरेर पाएँ त्यही पनि भनौँ न।
तिम्रो मान्छे त बोल्न डर लाग्छ, मान्छे त बोल्न डर लाग्छ,
I am हजुर मसँग
मान्छेसँग बोल्न डर लाग्छ तिमीलाई?
अँ लाग्दैन त्यस्तो
तिम्रो छेउमा अहिले प्रधानमन्त्री हुनुहुन्थ्यो भने तिमी के क्वेसन सोध्थ्यौ?
सिचुएसन भन्दाखेरि अब भनौँ न,
तिम्रो छेउमा प्रधानमन्त्री भइदिए के क्वेसन सोध्थ्यौ?
म चाहिँ क्वेसन चाहिँ अब यही कारणले हो कि म चाहिँ त्यही कारण भनेको मलाई चाहिँ हुन्छ नि अब डिसिजन सक्नुपर्ने भन्ने यही हो कि मलाई चाहिँ भन्नु चाहिँ
म नेपालको प्रधानमन्त्री हो, तिमी मलाई के क्वेसन सोध्छौ?
क्वेसन चाहिँ अब कसरी भन्नु अब लाइक कस्तो टर्म्समा मतलब हुन्छ नि अब देशकै बारेमा।
जे पनि अब प्रधानमन्त्री केपी ओली नै हुनुहुन्छ अहिले। ल
अब
हजुरले चाहिँ देश विकास चाहिँ कसरी गर्नुहुन्छ? भोलि पर्सिको फ्युचर छैन, फ्युचर प्लान चाहिँ नेपालले कस्तो ठाउँमा?
त्यो त तिमी जर्नालिस्टहरू सोच्नु भएन, तिमी जर्नालिस्टले सोध्ने हो त्यो त। तिमीले त सर तपाईँ बिहान उठ्ने बित्तिकै चाहिँ ब्रेकफास्टमा के खानुहुन्छ भनेर सोध्थेँ होला म त। अनि यत्रो उमेरसम्म यत्रो इनर्जी आउँछ, लाइफ स्टाइल कस्तो हुन्छ होला सोध्थेँ होला सायद म। तपाईँको उमेरमा म छु, यदि मेरो उमेरमा तपाईँ हुनुहुन्थ्यो भने इफ मलाई भोलिको दिन प्रधानमन्त्री बन्नु छ भने मैले के गर्नु पर्थ्यो होला भनेर सोध्थेँ होला म।
यो
तपाईँलाई मान्छेले यत्रो थुथुरो छिछि गर्दाखेरिको पार्टमा, यत्रो गाली गर्दाखेरिको पार्टमा 80% हेटरलाई तपाईँले कसरी चाहिँ ह्यान्डल गरेर तपाईँ आफ्नो लाइफमा चाहिँ त्यो कुरालाई इग्नोर गर्न सक्नुहुन्छ, तपाईँले कसरी त्यसलाई ब्यालेन्स गर्नुभएको छ? त्यो बेलामा पनि तपाईँ आजको दिनमा मान्छेको यत्रो गाली गलोच सुन्नुभन्दा पनि कोही बेलामा लाग्दैन कि अब यो सबै छोडौँ, धर्म घरमा जाउँ, काशी जाउँ, ध्यान गरौँ, अब इन्लाइटमेन्ट प्राप्त गरौँ जस्तो लाग्दैन? किन यसमा तपाईँ अहिले 80-84 वर्ष पनि फाइट गरिराख्नु भएको छ? के देख्नुहुन्छ लाइफमा, अब अझ के बाँकी छ? What do you want to accomplish?
यो चाहिँ मेरो क्वेसन हो, मैले यही सोध्थेँ पक्का। ल अब यत्रो बुढो हुनु भइसक्यो,
फेरि सोध्नु नि त सर।
यदि तिमी काठमाडौँको मेयर भयो भने तिमी के चेन्ज ल्याउँथ्यौ? एउटा के कुरा चाहिँ तिमी पहिला सुरुमा चेन्ज गर्थ्यौ ल भन जेम्स।
हजुर।
तिमी काठमाडौँको मेयर भयो भने काठमाडौँमा के एउटा कुरा चाहिँ तिमी चेन्ज ल्याएर आउँछौ?
हजुर हजुर। म फर्स्ट अफ अल चाहिँ म काठमाडौँमै हुर्केको मान्छे म होइन, काठमाडौँमै हुर्केको मान्छे, काठमाडौँमै ओहोरदोहोर गरिरहेको मान्छे।
अँ
तर मैले चाहिँ मेन कुरा चाहिँ यो ट्राफिक जाम छैन, यो सोल्युसन धेरै सोल्युसन गर्थेँ कि म यसको बारेमा।
अँ
ट्राफिक जाम सोल्युसन त अब त्यति बेला सोचौँला कि, तर मेरो टार्गेट चाहिँ यही हो भनौँ न, मेन चाहिँ त्यही लाग्छ कि मलाई चाहिँ प्रब्लम चाहिँ।
सोलुसन चाहिँ के निकाल्थ्यौ? सोलुसन चाहिँ त्यही बेला सोचौँला। आयो मार्यो। धेरै राम्रो यो एन्सरलाई त 21 तोपको सलामी मिल्नुपर्छ। कति तोप रे?
21 त
21 तोपै हो। तिमीलाई लाल पूर्जा नेपालको सबभन्दा मनपर्ने कुरा के हो जेम्स?
इन्भाइरोमेन्ट
कस्तो इन्भाइरोमेन्ट?
भन्दाखेरि सर म धेरै भनौँ न लाइक डिफ्रेन्ट ठाउँहरूमा पनि म अफिसहरूमा पनि कम्पनीहरूमा पनि काम गरिरहेको थिएँ भनौँ न। तर मलाई चाहिँ लालपुर्जा चाहिँ किन मन परेको भने चाहिँ हाम्रो यो इन्भाइरोमेन्ट चाहिँ एकदमै हेल्पफुल हुन्छ नि। अब लाइक उता अरू म कम्पनीको त नाम लिँदिनँ म होइन, तर मैले एक्सपिरियन्स गरे अनुसार चाहिँ ल यसले चाहिँ मेरो सँगै काम गरेको, सँगै पर्सनल काम गरेको मान्छेहरूलाई पनि अरू मान्छेहरू भएको त तल पार्थ्यो क्या हुन्छ नि। लाइक मलाई हेल्प गर्नु, मलाई चाहिँ सपोज एउटा हेल्प गर्नु पऱ्यो भने त्यही सेम पोस्टकै होइन, सेम पोस्टकै मान्छे पऱ्यो भने अह गर्दैन क्या अरूहरू। तर
तिमीलाई चाहिँ के हेल्प गर्यो अहिले एट the मोमेन्टमा चाहिँ तिमीलाई कहाँनिर चाहिँ यो कुरा एकदम एउटा इक्जाम्पल देऊ त, तिमीलाई के मन पर्यो, कहाँनिर राम्रो लाग्यो, के कुरा मन पर्यो?
फर्स्ट अफ अल म त भिडियोग्राफी भइहाल्यो सर हेर्नु होइन। भिडियोग्राफी फर्स्टमै अब भेटेको भने दिजबल सरलाई हो होइन। I had no idea अब यस्तो नि, अब एडिट गर्ने बेलामा चाहिँ कस्तो एडिट हान्ने होइन, अब कस्तो खिच्ने हो, अब कस्तो टाइममा, अब कस्तो चाहिँ हुन्छ नि। लाइक अब प्रेजेन्टरले भनिरहेको छ नि त, अब प्रेजेन्टरले भन्ने बेलामा चाहिँ अब के कस्तो राख्ने, ड्रोन सट कति बेला राख्ने, अब काइन्ड अफ त्यस्तै भनौँ न नलेजहरू।
नाइस। सो दिपजललाई तिमी thank you भन्न चाहन्छौ?
दिपल सर र छेक्याप सरलाई चाहिँ धेरै, छेक्याप सर पनि मेरो खत्रै सर हो होइन, मलाई खत्रै लाग्छ, मलाई चाहिँ लास्टै कुल गाई हो।
ल भन त।
अनि उहाँले चाहिँ धेरै कुरा सिकायो भनौँ सुट फिल्डमा उत्रेर होइन। मेरो फर्स्ट सुटमै अब उहाँ आउनुभयो आफ्नो टाइम लिएर, I'm very thankful for that. अनि स्पेसली दिपजल सरलाई पनि एडिटरको लागि चाहिँ
तारिफ भयो।
एकदमै अझै योभन्दा अझै राम्रो गर्नु कोसिस गर्छु कि म।
तिमीलाई अब अझ तिमीले राम्रो गर्न सकिने, सिक्न सकिने कुरा जस्तो के लाग्छ तिमीलाई?
हजुर,
अझ राम्रो गर्न सकिने, सिक्न सकिने कुरा के जस्तो लाग्छ
ए भिडियोग्राफीमा
तिमीलाई? भिडियोग्राफीमा चाहिँ के कुरा अझ राम्रो बनाउनु मन छ?
मेरो आफ्नै सुट गर्ने स्किल्स भनौँ न, सुट गर्ने स्किल्स, एडिटिङ स्किल्स मेरो अहिले पनि राम्रो छ। सबै मान्छेले भन्छ म राम्रो गर्न सक्छु भनेर, त्यही नै मलाई आफ्नो मनमा चाहिँ I'm not still enough, I need to still learn and be better kind of क्या।
This is not enough हो।
हजुर।
ओके ल, हाम्रो लाल पूर्जा नेपाल अफिसमा पार्किङ पनि छ। यो र सबै हालिदिने हो, केही एडिट नगरेर सबै हाल्ने जस्तो लाग्यो मलाई।
यो रमाइलो।
नथिङ, के पनि नकाटिकन, एडिट पनि नगरिकन यसलाई चाहिँ जे छ त्यही झ्यापै हालिदिउँ जस्तो लाग्यो।
हुन्छ, 16 मिनटको छ, 17 भनौँ।
16 मिनट मात्रै सबै हालिदियो, केही फरक पर्दैन।
उहाँबाट हामी 17 मिनटमा आयौँ।
त्यो जग्गा पनि धेरै टाढा रहन्छ। त्यो प्रपर्टी कोड हालिदियो होला हामी कहाँ गएर आयो भनेर।
ल हुन्छ, इन्ड के गर्नु?
हजुर, इन्ड के गर्ने अब, सुरु गरेको त इन्ड कहाँबाट हुन्छ?
इन्ड गर्नुहुन्छ?
सुरु गरेको कुरामा इन्ड हुन्छ त, सकाइदियो।